डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब
धन्यवाद।
डाक्टर साहब, हामीले आज नेपाली काँग्रेसका संस्थापक नेता स्वर्गीय सूर्यप्रसाद उपाध्यायको यो 37औं स्मृति दिवसका सन्दर्भमा हामी लामो छलफल गरिरहेका छौँ। झन्डै 2 घण्टा लामो समयदेखि विभिन्न व्यक्तिहरूले उहाँको अलग खालको व्यक्तित्वका बारेमा चर्चा गर्नुभयो। उहाँले प्रजातान्त्रिक आन्दोलनमा निभाएको भूमिका र नेपाली काँग्रेसको स्थापना कालदेखि पछिल्लो समयमा उहाँले निभाएको भूमिकाको बारेमा कुरा गर्यौँ। सूर्य बाबुको राजनीतिक यात्रा, त्यो प्रारम्भ र जीवनका त्यो उतार चढावको अवस्थालाई हेर्दा र नेपाली काँग्रेस जुन सपना सूर्यप्रसाद उपाध्यायले देख्नु भएको थियो र बीपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवाद र राष्ट्रिय मेलमिलापको नीति र कतिपय तागतसँग केही दूरी कायम गर्ने विषय निरन्तर उठाइरहनुभयो, के काङ्ग्रेस त्यो पथमा अहिले छ? सूर्यबाबुको 37औं स्मृति दिवसको सन्दर्भमा आज कुरा गर्दा नेपाली काङ्ग्रेस त्यो सूर्यबाबुहरूले, बीपी कोइरालाहरूले कल्पना गरेको जस्तो काङ्ग्रेसको अवस्थामा छ? कतिपय वक्ताहरूले शङ्का व्यक्त गर्नुभयो। डाक्टर साहबबाट अलि स्पष्ट आओस्।
धन्यवाद जीवरामजी। यस कार्यक्रमको आयोजना गर्नुहुने सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। मलाई आमन्त्रण गर्नुभयो यस कार्यक्रममा आफ्ना कुरा राख्नका लागि। त्यसर्थमा पनि वास्तवमा भन्यो भने म एउटा हिसाबले हेर्ने भने नेपाली काङ्ग्रेस सुवर्णजीहरूले सुझावहरूले गरेको पार्टी बनाएको पार्टीको केन्द्रीय सदस्य हुँ। लामै समयदेखि केन्द्रीय समितिमा बसेर काम गरिरहेको छु। त्यसैले अरूको भन्दा बढी जिम्मेवारी आधिकारिक रूपमा सुझावको बारेमा बोल्ने हुन्छ। तथापि अहिले बोल्ने प्राय सबै वक्ताहरू मैले मेरोभन्दा व्यक्तिगत रूपमा सुझावसँग नजिकको सम्बन्ध बसउठ गर्नुभयो साथीहरूले नै कुरा राख्नु भएको छ। मैले त्यो कुरा स्वीकार्नुपर्छ। मैले भन्दा पनि सूर्यबाबु भने अब त्यहीँबाट म सुरु गर्छु। सूर्यबाबु किन भन्दा मैले देख्ने सूर्यबाबुलाई बीपी कोइराला परिवारले देखेको आँखाबाट धेरै पछिसम्म देखेँ। बीपीले सूर्यप्रसाद उपाध्यायलाई सूर्यबाबु भन्नुहुन्थ्यो। तराईकै खालको भाषामा सूर्य होइन सूर्य सूर्य सूर्यबाबु भनेर भन्नुहुन्थ्यो। त्यही नै हामीले पनि पछिसम्म अहिले पनि मलाई स्वाभाविक रूपले भन्दाखेरि सूर्यबाबु भन्ने नै लफज आउँछ। हामीहरू विराटनगरबाट आएको मानिस, विराटनगरबाट काठमाडौँ पढ्न आयौँ। एउटा दृष्टिकोण नेपाली काङ्ग्रेसको दृष्टिकोण, अब म 30 सालमा काठमाडौँ आएँ। त्यो बेला सुझावको र कोइराला परिवारको सम्बन्धमा जुन चिसोपन थियो, बीपी सशस्त्र क्रान्तिको आह्वान गरेर बनारसमा हुनुहुन्थ्यो, सारनाथमा हुनुहुन्थ्यो। सूर्यबाबु काठमाडौँमा बसेर नेपाली विद्यार्थी आन्दोलन, तरुणहरूको आन्दोलनमा लागेका नेताहरूलाई जोगाएर एक अर्थमा प्रजातन्त्रको दियो काठमाडौँको चिसो गल्लीमा पनि, चिसो छिणीमा पनि जोगाएर राख्ने नेता हुनुहुन्थ्यो। सुझावप्रतिको संशयको भाव जुन थियो त्यो संशयको भाव नै बोकेर हामीहरूले पनि काठमाडौँमा राजनीति, विद्यार्थी राजनीति गऱ्यौँ पछिसम्म पनि। सुझाव बारेमा 36 सालको जन्मसँग घोषणा भएपछि हाम्रो कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराईले हामीलाई बोलाएर भन्नु, भोलि अब होइन पर्सि निकोर्सी थियो क्यारे, सुझाव र सूर्यप्रसादजी र केआई सिंहको सभा हुँदैछ बहुदलको पक्षमा, नेपाल विद्यार्थी सङ्घले स्वयंसेवकहरू पठाउनु पर्यो भनेर हामीहरू गयौँ। अब नेताले भनेपछि हामी नेपाल विद्यार्थी सङ्घको म केन्द्रीय उपसभापति थिएँ। गएपछि पछि केआई सिंहले अलिकति काङ्ग्रेसलाई अपमानित गर्ने किसिमले बोल्नुभयो। हामीले त्यो देख्दा विद्यार्थी आँखाबाट, विद्यार्थी नेताको आँखाबाट आज फेरि त्यही केआई सिंहले बोल्नुभयो सुन्दाखेरि मेरो विश्लेषण फरक होला नहोला थाहा छैन, अब त्यो अडियो छ छैन। अनि हामीलाई किन दिगदार लाग्यो, किन आएछौँ यस्तो कार्यक्रममा, आफ्नै नेतालाई गाली गर्ने कार्यक्रममा किन किसिमले पनि पठाउनु भएछ भन्ने लाग्यो एकातर्फ। त्यस पछाडि बिस्तारै विद्यार्थी राजनीतिकै क्रममा डाक्टर महेन्द्र प्रसाद त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्थ्यो। भाइस चान्सलर बन्नेमा पनि मुख्य सूर्यबाबुकै सिफारिसका कारणबाट भाइस चान्सलर बन्नुभएको थियो। विद्यार्थी राजनीतिका कारणले हामीले पटक पटक भिसीसँग भेटिराख्नु पर्थ्यो। कतिपय मिटिङ त उहाँकै चावलको घरमा बसेर पनि कुराकानी गर्नुपर्ने हुन्थ्यो। उहाँको आँखाबाट, डाक्टर महेन्द्र प्रसादको आँखाबाट सूर्यबाबुको परिचय अनि त्यस पछाडि विद्यार्थी राजनीतिको क्रममा असाध्यै उहाँले सम्मान गरेर हेर्ने मान्छे, डाक्टर महेन्द्र प्रसादले सम्मान गरेर हेर्ने नेता सूर्यप्रसाद उपाध्यायको एउटा परिचय, एउटा अर्को झ्यालबाट मैले परिचित हुने अवसर पाएँ। त्यस पछाडि अमेरिकामा गएपछि निश्चित रूपमा चिन्तामणिजी र ललिता भाउजू दुईजनासँगको सान्निध्य, ललिता भाउजू सूर्यबाबुको नातिनी हुनुहुन्छ, उहाँहरूसँगको सान्निध्यले सूर्यबाबुको बारेमा अर्को थप आयामहरू बुझ्दै जाने क्रम पनि बन्यो। यो कुरालाई मैले एकछिन तिनीहरू राखेँ। अब मैले एउटा कथा सुनाउँछु। यो कथा बिपीले हामीलाई सुनाउनु भयो। सुवर्णजीले चारजना काङ्ग्रेसका ठुला नेताहरू बिग फोरको चरित्र बारेमा व्याख्या गर्दै भन्नुभयो भनेर। यो बिपीको अन्तिम बेला त भइसकेको थिएन, एक डेढ वर्ष अझ बाँकी थियो क्यारे, 38 सालको हाराहारी, 38 सालको बिचबिचमा होला, सुरु सुरुमा सुनाउनु भयो। हाम्रो अफिस रानी पोखरीको कर्नरमा थियो, बिपी कोइराला कोठामा। यसै कुरा चल्दै गर्दाखेरि चारजना नेताको कुरा आयो। नेताको कुरा आउँदाखेरि अनि बिपीले ल त्यसो भने सुवर्णजीले हामी चारका बारेमा उहाँको हाम्रो चरित्रका बारेमा गरेको व्याख्या सुनाउँछु भनेर भन्नुभयो। मैले आजको के अरे इतिहासको आलोकमा हेर्ने भने गणेशमानजीका बारेमा त्यो बेला सुवर्णजीले भन्नुभएको कुरा चाहिँ मिल्दो छैन जस्तो लाग्छ मलाई। गणेशमानजीको नेतृत्वमा जसरी हामीले प्रजातन्त्र पुनर्स्थापना गर्न सक्यौँ ऐतिहासिक जनआन्दोलनबाट 2046 सालमा, गणेशमानजीको बुद्धिमत्ता र व्यावहारिक ज्ञानको असाध्यै ठुलो उदाहरण हो। त्यो कुरालाई मैले अगाडि राखेर के भन्छ चार गणेशमानजीको बारेमा गरेको विश्लेषणका बारेमा चाहिँ मलाई अलिकति आजको दिनमा आजको आलोकमा रिजर्भेसन छ। तर चारवटा नेताहरूको कुरा गर्दा सुवर्णजीले के भन्नुहुन्थ्यो अरे भने एउटा सूर्यबाबुको चरित्र कस्तो हो भन्दा अलिअलि यो के अरे उहाँहरूको के अरे यसले मलाई के भन्दाखेरि मेरो विश्लेषण भन्ने भन्दा पनि नेताहरूको एकअर्काप्रतिको दृष्टिकोण भाव पनि अलिकति सुनाउँछ यसले। अनि त्यो एङ्गलबाट के अरे विश्लेषण गर्नका लागि पनि मद्दत हुन्छ भनेर। एउटा सर्प छ, हातमा लट्ठी छ भने सूर्यबाबुले त्यो लट्ठीलाई यसरी चलाउनुहुन्छ, घुमाउनुहुन्छ अरे, सर्प त्यो लट्ठी देखेर रिँगी नै राख्थ्यो, तर सर्पले कहिले पनि आक्रमण गर्दैन थियो। सूर्यबाबुले पनि त्यो सर्पलाई लट्ठीले हानिहाल्नुहुन्न थियो। त्यसरी लट्ठी पनि रहिराख्ने, सर्पले पनि आक्रमण गर्न नसक्ने। मलाई चाहिँ झन्डै उहाँ जेलबाट निस्केपछि किसान सङ्घको सङ्गठनको सदस्यता लिएर मेलमिलापको बाटोबाट राजासँग मिलेर नेपालमा प्रजातन्त्र पुनर्स्थापना गर्न सकिन्छ, बिपी गणेशमानजी किसुनजीहरूलाई जेलबाट छुटाउन सकिन्छ, राजकाजको मुद्दा फिर्ता गराउन सकिन्छ भन्ने जुन मान्यता बोक्नुभयो, कमसेकम काठमाडौँमा बसेर राजनीति गर्नेका लागि एउटा ठुलो जमात, अझ त्यस अर्थमा भन्यो नेपाल विद्यार्थी सङ्घभन्दा अगाडि र नेपाल विद्यार्थी सङ्घको जन्म पछाडि देशमा काठमाडौँमा बसेर राजनीति गर्नको लागि सबभन्दा ठुलो आश्रयस्थलका रूपमा सूर्यबाबु रहनुभयो। अघि पनि अरू वक्ताहरूले पनि त्यो कुरा गर्नुभएको छ। त्यो नभएको भए, सूर्यबाबुले त्यो दियो बालेर नराख्नु भएको भए किसुनजी त पछि 28 सालमा मात्रै, 27को उत्तरार्धमा मात्रै जेलबाट छुट्नु भएको हो भन्दाखेरि किसुनजीले त्यो सम्हाल्ने थाल्नुभन्दा अगाडि त सूर्यबाबु नै एकमात्र ठाउँ थियो सबैका लागि जाने काठमाडौँमा, त्यो बाटो सूर्यबाबुले थाम्नु भएको थियो। अब अर्को गणेशमानजीका बारेमा सुवर्णजीले के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा लट्ठी हातमा छ र सर्प छ भने गणेशमानजीले त्यो सर्प देखेर यसरी ताकेर हान्नुहुन्छ कि सर्पलाई लाग्दैन, सर्प हिँडिरहेको हुन्छ, लट्ठी भाँचिन्छ भनेर। तर अहिले मैले भने 46 सालको आन्दोलनबाट गणेशमानजीले जुन सफलता प्राप्त गर्नुभयो देशका लागि, त्यसबाट यो विश्लेषण चाहिँ मिल्दैन जस्तो लाग्छ। बिपीको बारेमा सुवर्णजीले के भन्नुहुन्थ्यो भन्दाखेरि हातमा लट्ठी र सर्प भयो भने बिपीले त्यो यति ताकेर सर्पलाई हान्नुहुन्थ्यो कि लट्ठी पनि भाँचिन्थ्यो, सर्प पनि मर्थ्यो। बिपीले आफूले सुनाएको, लट्ठी पनि भाँचिन्थ्यो, सर्प पनि मर्थ्यो भनेर बिपीको चरित्र व्यवहार। अनि सुवर्णजी चाहिँ हातमा लट्ठी छ, सर्प भयो भने यसरी त्यो सर्पलाई उहाँले हान्नुहुन्छ कि सर्प पनि मर्छ, हातको लट्ठी पनि जस्ता तस्तै रहन्छ, भाँचिँदैन, जस्ता तस्तै अब पछिका लागि पनि काम गर्ने गरी रहन्छ भनेर सुवर्णजीले चारजना नेताहरूको बारेमा कथा हाल्नुभयो, बिपीले हामीलाई सुनाउनु। शैलजा दिदीले सोध्नुभयो अहिलेका बिग फोरको चाहिँ के छ त चरित्र भनेर। त्यस पछाडि बिपीले भन्नु म र गणेशमानजी त छँदैछौँ, त्यतिखेरदेखि पछिसम्म असाध्यै सुवर्णजीसँग नजिक भएको परशुराम चौधरी उहाँको महामन्त्री भएर काम गर्नुभयो। अब अर्को बिग फोर मध्येको एकजना परशुरामजी नै हुनुहुन्छ, अर्को बिग फोर मध्येको एकजना कृष्णप्रसाद भट्टराई जो सूर्यबाबुसँग निकै नजिक हुनुहुन्थ्यो। अब तिमीहरूले नै भन बाँकी दुईजनाको चाहिँ कस्तो खालको चरित्र छ भनेर हाँसो सुनाउनु भएको थियो। मलाई काहीँ न काहीँ अब सूर्यबाबुसँग सिधै ज्ञान छैन, तर जसरी नेपालको लोकतान्त्रिक आन्दोलनलाई के अरे समर्पण पनि नगर्ने, तर सँगसँगै के भन्दाखेरि असाध्यै ठुलो जोखिमबाट विद्यार्थी पनि के अरे अर्गनाइज हुन नपाउने खालको पनि परिस्थिति निर्माण नहुन दिएर लामो समयसम्म चाहे प्रशासनमा मानिसहरूलाई जोगाएर राख्ने कुरा हुन्छ, चाहे विद्यार्थी राजनीतिमा, तरुणहरूको राजनीतिमा जोगाएर राख्ने अथवा दुई पैसाको कठिनाइ भएका मानिसलाई दुई पैसाको व्यवस्था गर्ने अथवा विदेशको सम्बन्ध, अघि नै पनि कुरा उठ्यो, नेहरू परिवारसँग उहाँको सम्बन्ध र उमेरले पनि 10 वर्ष नै जेठो हुनुहुन्थ्यो सूर्यबाबु इन्दिरा गान्धीभन्दा। इन्दिरा गान्धीसँग एउटा अभिभावककै जस्तो सम्बन्ध सूर्यबाबुको जुन रह्यो, त्यसलाई अघि पनि साथीहरूले भन्नुभयो कि त्यो नेपाली काङ्ग्रेसले त्यसलाई उपयोग गर्न सक्नु पर्थ्यो, उपयोग गर्न सकेन। भारतसँगको सम्बन्ध, समाजवादीहरूसँग बीपीको सम्बन्धले नेहरूहरूको परिवारसँग जुन चिसोपन थियो त्यो चिसोपन नै काङ्ग्रेसको प्रमुख सम्बन्ध चाहिँ रह्यो। तर सूर्यबाबुको जुन उपयोग हुनु पर्ने थियो हुन सकेन भनेर भन्नु, त्यसमा मैले थप टिप्पणी गरेन। अब अध्येताहरूले, अनुसन्धानकर्ताहरूले त्यस विषयमा त्यो आयामलाई अझ बढी प्रमाणसहित पछिका दिनमा कुरा गर्नुहुने नै छ। तर सूर्यबाबुले एउटा बाटो लिनुभयो। 25 सालमा सुवर्णजीले मेलमिलापको बाटो समातेपछि बीपी गणेशमानजीले सुवर्णजीको स्टेटमेन्टलाई इन्डोर्स गरेर जेलबाट निस्कनुभयो। पछि सशस्त्र क्रान्तिको बाटो लिनुभयो बीपी गणेशमानजीले। 33 साल पुस 16 गते फर्किनु राष्ट्रिय एकता र मेलमिलाप। यसरी विकासको क्रममा नेपालको प्रजातन्त्र पुनर्स्थापनाको राजनीति आन्दोलन 17 साल पछाडि फेरि 46 सालसम्म पुग्ने क्रमको राजनीतिलाई कुन कुन बाटोबाट कसरी आयो र त्यसमा नेताहरूको कुन खालको भूमिका रह्यो, यो पर्सपेक्टिभ फरक होला कतिपय मानिसको, तर त्यो अध्ययन अनुसन्धान गर्नुपर्ने विषय र समग्रमा काङ्ग्रेसको चेत कसरी विकसित भएको छ त्यसलाई त्यसको एउटा असाध्यै कोहेरेन्ट आर्टिकुलेसनका लागि पनि आवश्यक हुन्छ भन्ने लाग्छ मलाई। जस्तो
डाक्टर साहब, म यस आजको सन्दर्भमा अलिकति प्लस गर्न चाहेँ, मसँग समय पनि एकदम कम भएको हुनाले। नेपाली काङ्ग्रेस आज पनि जसरी प्रजातान्त्रिक आन्दोलनको एउटा मियो बन्ने जो प्रयत्नमा छ, सूर्यप्रसाद उपाध्याय जस्ता व्यक्तिहरूले जो कल्पना गर्नुभएको थियो, जुन सपना देख्नुभएको थियो, त्यो पथ, त्यो सम्झनामा नेपाली काङ्ग्रेस सूर्यप्रसाद उपाध्यायको सम्झनामा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सम्झनामा हुनुहुन्छ।
हजुर, मैले जीवरामजी एउटा चिज चाहिँ स्मरण गर्नुपर्ने नै हुन्छ। सुझावको व्यक्तित्वको एउटा महत्त्वपूर्ण पार्ट हो। अनि त्यस पछाडि अहिलेको विषयमा पनि तपाईँले उठाएको कुरामा प्रवेश गरौँला, त्यसले एउटा आँखो झाल पनि दिन्छ जस्तो लाग्छ।
कृपया
बीपी जेलमा छँदाखेरि बीपीलाई जहिले पनि उहाँहरू चार ठुला नेताहरूको सम्बन्धमा चिसोपन पनि थियो, एकअर्काका पूरक पनि हुनुहुन्थ्यो। तर एउटा खालको सूर्यबाबुको असाध्यै ज्ञान, बौद्धिकता, त्यो क्षमता, अध्ययन सबैका लागि ईर्ष्याको विषय थियो। बीपीको परिवारमा पनि सबैले होइन सूर्यबाबु जति तपाईँले पढ्नु भएको छैन, सूर्यबाबु जति पढ्नु भएको छैन भन्ने उहाँले 17 सालमा जेल नपर्दाखेरि, जेल केही वर्ष व्यतीत गर्दासम्म पनि बीपीलाई सबैले परिवारले तपाईँलाई त यो जेलमा दौडिनु भएको छ, सङ्गठन गर्न दौडिनु भएको छ, यता गरेर हिँड्नु भएको छ, तपाईँले कहाँ पढ्न पाउनु भएको छैन, पढ्नु भएको छैन, सूर्यबाबुले पढ्नु भएको छ भन्ने परिवारजनले नै भन्ने कुरा हामीले सुनेको कथा हो। र बीपीले पछि जेलबाट चिठी लेख्दाखेरि पनि अब त मैले पनि सूर्यबाबु जति पढिसकेँ भनेर त्यसलाई पनि गर्वका साथ जेलको जीवनमा धेरै ठुल्ठुला पुस्तकहरू पढिसकेपछि अब त म पनि सूर्यबाबु जति पढेँ भनेर बीपीले पनि समेत गर्व गर्ने खालको सूर्यबाबुको पर्सनालिटी थियो भन्ने कुरा हामी सबैलाई ज्ञान भएको विषय हो। त्यसले पनि सूर्यबाबुको आजको दिनमा एकातर्फ उहाँले कृषिको उत्थानबाट नेपालको गरिबी हटाउन सकिन्छ एउटा कुरा, दोस्रो लेखपढको असाध्यै ठुलो महत्त्व छ भन्ने दोस्रो, तेस्रो हाम्रो विदेश सम्बन्ध हाम्रो प्रजातान्त्रिक आन्दोलनका लागि, राष्ट्र निर्माणका लागि उपयोगी बनाएर सदुपयोग गर्नुपर्छ भन्ने अर्को, र त्यो बेला धेरै दुःख पाएका मानिसहरू वास्तवमा काठमाडौँमा आएर मुस्किलले खर्च जुटाएर काठमाडौँमा बसेर पढ्ने मानिसहरूलाई विद्यार्थीहरू त्यो चेतना, क्रान्तिको चेतना, परिवर्तनको चेतना, लोकतन्त्रको चेतना, स्वतन्त्रताको चेतना भएको मानिसलाई केही न केही सहयोग पुऱ्याएर जोगाइराख्नुपर्छ भन्ने चेत जुन थियो त्यो सबै आजका दिनमा उत्तिकै हामीले मनन गर्नुपर्ने कुरा हुन्छ जस्तो लाग्छ। हामीले आज गरिबीबाट निस्कनका लागि एउटा सबैभन्दा तल्लो तब्काको जनतालाई कृषिमा गर्ने परिवर्तनबाट नै बाहिर निकाल्न सकिन्छ, जुन कुरा सूर्यबाबुका लागि अत्यन्त प्रिय विषय रह्यो। अर्को बौद्धिक विलक्षणता सूर्यबाबु जुन रह्यो त्यसले आजको दिनमा काङ्ग्रेसमा एउटा भन्ने चलन छ। अब यो एक अर्थमा ठिक पनि होला, साह्रै अध्ययनको परम्परा काङ्ग्रेसमा बसेको छैन भन्ने छ। पछाडिको पुस्तामा अध्ययनको परम्परा साह्रै नबस्या हुनाले सूर्यबाबु जस्तो विलक्षण ज्ञान भएको मानिस र बिपीहरू किसुनजीहरू एउटा 8 वर्षको सुन्दरी जलको जेलमा एउटा ठुलो पाठशाला नै भयो। योगेन्द्रमान शेरचन एक से एक विलक्षण व्यक्तिहरू बसेर बस्दाखेरि गणेशमानजीले लेखेका कुराहरू हेर्नु हो भने मलाई साँच्चै एउटा ठुलो विश्वविद्यालयका रूपमै 8 वर्ष उहाँहरूको सुन्दरी जलको बास भयो। त्यसरी एउटा ठुलो परम्परालाई काङ्ग्रेसले आज दुनियाँभरिको चेतनाबाट कसरी समाजवादी राजनीतिमा दुनियाँमा आएको अहिलेको चुनौतीलाई ध्यानमा राखेर जसरी विश्वव्यापीकरणबाट दुनियाँका सबैभन्दा गरिबहरू अझ गरिब भाषण साह्रै धनी सबैभन्दा गरिबहरू चाहिँ गरिबीबाट निस्कनलाई केही सहज भयो। गएको 25-30 वर्षमा झन्डै 1 अरब गरिबहरू गरिबीको रेखाभन्दा बाहिर गए, तर धनी 1%, धनी 10% असाध्यै धनी भए र बिचको 50-60% मानिसहरू चाहिँ गएको 20-25 वर्षमा अझ मूलत रेगन थ्याचर रेभोल्युसन पछाडि उनको गरिबी बढाएको छ भन्ने जुन अध्ययन थामा पिकेटी लगायतको अध्ययन छ, अथवा अहिले ठिक्क भन्दाखेरि चाहिँ यो जुन पपुलिजमको च्यालेन्ज छ नि, लोक रिझाइको राजनीति, लोकप्रियताको होइन, लोक रिझाइको राजनीति। आज कसैले भन्दै त्यही बाटोमा दौडेर हिँड्नुपर्ने राजनीति नबोकेर हिँड्ने सूर्यप्रसाद उपाध्याय बरु कतिपय बेला बिपी चमत्कारिक हुनुहुन्थ्यो, तर लोक रिझाइको राजनीतिको पनि जनतालाई बोकेर लिएर हिँड्ने राजनीति उहाँलाई महत्त्वपूर्ण भयो होला। तर सूर्यबाबुले सधैँ असाध्यै विवेक नगुमाइकन कुल एन्ड क्यालकुलेटिभ माइन्डबाट राजनीतिलाई अगाडि लिएर जानुपर्छ भन्ने जुन सोच राख्नुभयो, त्यो सोचको पनि उत्तिकै बढी महत्त्व हुन्छ आजको दिनमा। विश्वव्यापीकरणसँगै जसरी नेपालको उन्नतिका लागि, आर्थिक उन्नतिका लागि जुन एउटा बौद्धिक विलक्षणता उहाँको थियो, त्यसलाई सदुपयोग गर्ने। तेस्रो, हाम्रो अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा भारत र चीन जसरी उदय भएको छ दुनियाँमा, अब 2050सम्म पुग्दाखेरि भारत सबैभन्दा दुनियाँको धनी राष्ट्र बन्ने, अब केही वर्षमै चीन सबैभन्दा धनी राष्ट्र बन्ने भने यसरी दुनियाँको राजनीतिलाई प्रभावित गर्ने, आर्थिक नीतिलाई प्रभावित गर्ने राज्यका राष्ट्रका रूपमा दुईटा शक्ति हाम्रो उत्तर र दक्षिणको देशहरूको उन्नति के अरे उदय हुँदाखेरि हामीले यी दुईटै राष्ट्रहरूसँगको आफ्नो सम्बन्धलाई कसरी र त्यसमाथि पनि भारतसँगको खुला बोर्डर, लामो परम्पराबाट बनेको सम्बन्ध र भारतको राजनीतिबाट अलि बढी प्रभावित हुने हाम्रो व्यवहारिक यथार्थ र भारतसँग उत्तिकै हाम्रो कचपच पनि भएको, कचपचकै कुरा गर्दाखेरि अहिले सीमा विवाद नै निकै चर्को साथ नै अगाडि बढेपछि त्यसबाट चिसिएको सम्बन्ध अहिलेसम्म परिवर्तन आउन सकेका छैन, हाम्रो भूभाग फिर्ता ल्याउने काम गर्न सकेका छैन। यी सबै विषयलाई को आलोकमा हेर्ने हो भने सूर्यबाबुले जसरी भारतसँगको अरू राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको समृद्धिको अभियानलाई मा जोड्न सक्नुपर्छ भन्ने एउटा चेत राख्नुभयो, त्यो चेत पनि उत्तिकै आजको दिनमा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अर्को एउटा विषय, आजका नेताहरू जस्तो शेरबहादुर देउवा, रामचन्द्र पौडेल, त्यस्तै अरू नेताहरू भन्नुहोस्, अर्जुन दाई, रामशरण दाईहरू सबै नेताहरू हुनुहुन्छ, सूर्यबाबुसँग एकदमै नजिकको सम्बन्ध उहाँलाई राम्रोसँग देखेका जानेका नेताहरू हुनुहुन्छ। कसैको अलि बढी सूर्यबाबुसँग सङ्गत भयो होला, कसैको अलि बढी सुवर्णजीसँग भयो होला, कसैको अलि बढी पछि सुवर्णजी गइसकेपछि बिपी आउनुभन्दा पहिले किसुनजीसँग बढी सान्निध्य भयो होला। तर उहाँहरूले एउटा हाम्रो एउटा ठुलो कमजोरी के भएको छ भन्दा यो उमेर समूह, आजको प्रधानमन्त्रीजी रामचन्द्र दाईको उमेर समूहका नेताहरूले नेपालको प्रजातान्त्रिक आन्दोलनमा 17 साल पछाडि बिपीहरू जेल गए पछाडि पछि आएर 33 सालमा बिपी राष्ट्रिय एकता र मेलमिलापको राजनीति लिएर आउनुभन्दा अगाडिसम्मको बेलामा कसरी राजनीति सञ्चालन भयो, काठमाडौँको राजनीति, काठमाडौँ बाहिरको राजनीति, त्यसबारेमा गम्भीर कुनै लेखनी भएको छैन, उहाँ नेताहरूले लेख्नु भएको छैन। अर्जुन नरसिंह केसीले चाहिँ भन्दै हुनुहुन्छ, लेख्दैछु म अहिले मिनेन्द्र भनेर भन्नुभएको थियो। मलाई अहिले अब नेताहरूले बुढा हुनुभयो भन्न खोजेन, तर उहाँहरूको पुस्ता 17 साल पछाडिको बिपी जेलमा र निर्वासनमा रहँदाखेरिको सुमनजी निर्वासनै जस्तो 32 सालदेखि निर्वासनै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि मूलत बढी कलकत्तै बसेर काङ्ग्रेस चलाउनु भयो, त्यो बेला किसुनजीहरू जेलमा बस्नुभयो, त्यो बेलाको राजनीति कसरी चल्यो, प्रजातन्त्रको आन्दोलन कसरी रह्यो र त्यसमा सबैभन्दा अत्यन्त महत्त्वपूर्ण भूमिका जोगाइराख्नका लागि विद्यार्थी आन्दोलनलाई, तरुणहरूको आन्दोलनलाई, प्रजातन्त्र पुनर्स्थापना कुरालाई देश पनि नछोड्ने, के अरे राजासँग एउटा मिलापको सम्बन्ध पनि राख्ने, पञ्चायतको राजनीति, पञ्चायतको प्रशासनलाई प्रभावित पनि गर्ने, तर प्रजातन्त्रको मूल सिद्धान्तमा सम्झौता पनि नगर्ने सूर्यबाबुको जुन राजनीति थियो, ती सबै विषयहरू विस्तारित रूपमा बाहिर आएको छैन। त्यसैले सूर्यबाबुको त्यो कालखण्डको इतिहास जति बाहिर आउँछ त्यति सूर्यबाबुको योगदान अझ बढी प्रष्ट रूपमा आउँछ जस्तो लाग्छ। त्यो पनि आजका दिनमा रेलेभेन्ट हुन्छ भन्ने मलाई लाग्छ। अब यो बाहेक त अहिले मैले भन्दाखेरि के अरे नेताहरूको जुन पूरक हुनुहुन्थ्यो एकअर्काको, त्यो पूरक चरित्र नै बिपीसँग भएको कुरा सुवर्णजीसँग थिएन, सुवर्णजीसँग भएको कुरा बिपीसँग थिएन, अथवा गणेश मानजीसँग भएको सूर्यबाबुसँग थिएन। उहाँहरूको मित्रता पनि थियो उत्तिकै गहिरो। र एउटा घटना म सम्झिन्छु, बिपीलाई क्यान्सर अलि टर्मिनल नै स्टेजमा पुग्न थाल्यो भनेपछि बिपी डायग्नोसिस भएर फर्केर आउनुभयो अनि सूर्यबाबु भेट्न आउनुभएको थियो। अब हामी त बाहिर बसेर हेऱ्यौँ, बाहिर निस्किँदाखेरि निकै लामो समयसम्म दुईवटा बुढाहरू भित्रै कोठामा दुईजना बसिराख्नु बिपीको कोठामा, निकै बेर पछाडि बाहिर निस्किँदाखेरि दुइटैको आँखा रसाएको आँखा लिएर बाहिर निस्किनु भन्दाखेरि एकअर्कालाई भेट्दा प्रेममा त्यति गहिरो प्रेम र एकअर्कालाई गुमाउनु पर्छ कि भन्ने हुँदाखेरि चाहिँ आँखाबाट आँसु झार्ने त्यो उमेरमा त्यो वयमा बिपीभन्दा पनि सूर्यबाबु त अझ जेठो हुनुहुन्थ्यो, बिपीभन्दा 7 वर्ष नै झन्डै जेठो हो के अरे सूर्यबाबु। त्यसैले त्यो वयमा पनि उहाँहरू 70को उमेरमा पुगिसक्नु भएको थियो, 70मा चल्दै हुन्थ्यो सूर्यबाबु। त्यो बेला पनि बिपीसँग बसेर बिपीको अब जीवन धेरै लामो बाँकी छैन भन्दाखेरि आँखाभरि आँसु पारेर कैयौँ झन्डै घन्टा जति उहाँहरूसँगै बसेर बाहिर निस्किनुभयो। भन्दा त्यो प्रेमको, साख्यभावको, प्रतिस्पर्धाको, आफआफ्ना विशेषताहरूको सम्मिश्रणबाट काङ्ग्रेस कसरी रह्यो 7 सालको क्रान्ति अघि, 7 सालको क्रान्ति र त्यस पछाडि अहिलेसम्म त्यसको लेजिटिमेसी बोकेको काङ्ग्रेसले आउने दिनमा कसरी आफूलाई रूपान्तरित गर्दै देशको चुनौतीलाई सामना गर्ने र अवसरलाई उपयोग गर्ने राजनीति निर्माण गर्न सक्छ, त्यो अत्यन्त खोजकै विषय हुन्छ। हामी राजनीतिक कर्मीले गर्न सकेनौँ भने कमसेकम विद्वत क्षेत्रबाट यो विषयमा अझ बढी गहिरो अध्ययन भइदिएदेखि हामीलाई पनि जाति हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यही अनुरोध गर्दैछु मैले जीवरामजी यो फोरममा।
डाक्टर साहब, नेपाली काङ्ग्रेसको नेता पनि भएको नाताले यहाँ अनुभवले पनि खारेको व्यक्ति हुनुहुन्छ। सूर्यप्रसाद उपाध्यायलाई आज हामी 37औं स्मृति दिवसको सन्दर्भमा जसरी सम्झिरहेका छौँ, नेपाली काङ्ग्रेस आजको दिनमा कतिपय मानिस आलोचना गर्छन्, भलै नेपाली काङ्ग्रेसले आफ्नो प्रयत्न जारी राखेको होला। सूर्यप्रसाद उपाध्यायलाई सम्झनु पर्दा आज नेपाली काङ्ग्रेसले कुनै कुनामा सम्झेको छ डाक्टर साहब?
त्यो त अघि साथीहरूले भनिसक्नुभयो होइन। एउटा भने अलिकति अन्याय जस्तो के देखिन्छ भन्दा अब यो चाहिँ कसरी यसलाई सच्याउन सकिन्छ थाहा छैन। जुन नेताको परिवारका मानिसहरू राजनीतिमा संलग्न छैनन् त्यो परिवारको काङ्ग्रेसमा रहेको योगदान चाहिँ प्रष्ट रूपमा बाहिर आउन सकेका छैन। अब मैले भन्दा त्यस अर्थमा सुवर्णजी र सूर्यबाबुको जति गहिरो योगदान रह्यो त्यति प्रष्ट रूपमा काङ्ग्रेसको इतिहासमा त्यो कुरा अङ्कित हुन सकेका छैन। त्यो त दुःखकै कुरा हो, हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हाम्रो सबैभन्दा पाको वयमा भएका नेताहरूले त्यो गर्न सक्नुहुन्छ। क्रियाशील राजनीतिभन्दा अलिकति बाहिर भएका मानिसहरू पनि बाँकी रह्यो, दमन दाई बाँकी हुनुहोला, अरू केही नेताहरू बाँकी हुनुहुन्छ, नभए उहाँहरूसँगै मलाई लाग्छ सूर्यबाबुको जुन असाध्यै महत्त्वपूर्ण योगदान छ। मैले फेरि पनि तेस्रो पटक भन्दैछु कि बिपी जेल र निर्वाचनमा हुँदा सुवर्णजी मूलत निर्वाचनमा हुँदाखेरि अनि काठमाडौँको देशभित्रको युवाको विद्यार्थीको अप्ठ्यारोमा काठमाडौँमा आएर पढ्ने मानिसहरू मैले अब कसैलाई पनि भन्न पर्दैन, सबै दुःखका साथ नै काठमाडौँबाट मुस्किलले थोरै खर्च घर परिवारले जुटाउन सक्ने अवस्थामा काठमाडौँमा बस्दा जसरी उनीहरूलाई अलिकति सहयोग पनि पुर्याउने, उनीहरूको जोस जाँगर क्रान्तिकारितालाई अझ बढी तिखार्दै पनि जाने, बौद्धिकता र अध्ययन तर्फ पनि अभिप्रेरित गर्दै जाने र राजनीतिमा जोगाइ पनि राख्ने, एकैपल्ट दुर्घटनाको मुखमा पनि नधकेल्ने खालको काममा सूर्यबाबुको जुन योगदान भयो त्यो चाहिँ अझ बढी राम्रोसँग अध्ययन अन्वेषण भएर काङ्ग्रेसको इतिहासमा अङ्कित हुनुपर्छ। त्यो हुन सकेन भने दुर्भाग्यपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। आज सूर्यबाबुको 37औं स्मृति दिवसको अवसरमा मैले त्यो कुरा गर्नुपर्छ। काङ्ग्रेसको जिम्मा हो, काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ म। काङ्ग्रेसमा अलि साथीहरूले माया स्नेह प्रेम गरेकै मान्छेका रूपमा म छु। त्यसैले मेरो पनि भूमिका हुनुपर्छ। र आज यो पालि चाहिँ यो कार्यक्रममा मलाई चिन्तामणिजी र ले फोन गरेर मिननजी तपाईँ यो कार्यक्रममा सहभागी हुनुपर्छ भन्नुभयो। पछि शर्माजीहरूले भन्नुभयो कि उहाँले लिङ्क सिङ्क सबै पठाउनु भएको छ। बिचमा मैले गरेको कुराकानी सुनेपछि के अरे महामुनि सरले आफ्नो किताब सूर्यबाबुको बारेमा लेखेको किताब ल्याएर दिनुभयो। जनकजीसँग अघि भर्खरसम्म पनि सबै यो लिङ्क इत्यादिको लागि गर्नु, उहाँहरू सबैले मलाई पनि अलिक बढी अभिप्रेरित, अलि बढी जिम्मेवारी बोध पनि गराउनु भएको छ। काङ्ग्रेसको एउटा नेता जसले एउटा नितान्त बेग्लै आयामलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो र ती सबै आयामको सम्मिश्रण नै काङ्ग्रेस हो। चारवटा नेताले जुन विशिष्ट परम्पराहरूलाई बोक्नु भएको थियो, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्यायले, त्यो चारैजनाको भावधारा मिसिएको जोडिएको काङ्ग्रेसको तागतलाई एकपल्ट फेरि हामीले गहिरो अध्ययन गर्न सक्नुपर्छ। काङ्ग्रेसले त्यो इतिहासलाई सुरक्षित गर्न सक्नुपर्छ र त्यही नै सूर्यबाबुप्रतिको सही श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ र त्यही प्रतिबद्धताका साथ म उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।